Okay dear students, great good morning. र आज हामी युनिट 7 स्ट्याटिस्टिक्स भन्ने पढ्न गइरहेका छौँ होइन। I will share the screen. म स्क्रिन सेयर गर्छु। पहिला माइक्रोसफ्ट वर्ड नै खोल्छु। ल ओके है, माइक्रोसफ्ट वर्ड नै खोल्छु। ल ओके, त्यहाँ मैले यहाँ यो हेर्नु पर्दैन, यसलाई म डिलिट हानिदिइहाल्छु। ल ओके, त्यहाँ मैले सबैले यहाँ स्क्रिन देखिसकेको छ होला है, सबैले स्क्रिन देखिसकेको छ होला। ल ल ओके, अब तिमीहरूले यहाँ म चाहिँ स्ट्याटिस्टिक्स भन्ने युनिट 7 है, यो चाहिँ कति हो, युनिट 7 स्ट्याटिस्टिक्स भन्ने लेसन्स, यो चाहिँ युनिट 7 स्ट्याटिस्टिक्स है। स्ट्याटिस्टिक्स अलिकति फन्टहरू उस गरौँ है, ठुलो गरौँ थोरै। ल एरियल ब्ल्याक। ल ओके, अब युनिट 7 स्ट्याटिस्टिक्समा होइन, तिमीहरूले अलिकति बुझ्नुपर्ने कुराहरू भनेको टेबल्सहरू अलिअलि हेर्नुपर्ने हुन्छ है। यहाँ अलिकति टेबल्सहरू बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर है, जस्तै सुरुमा तिमीहरूको के छ, इन्ट्रोडक्सन टु डाटा भन्ने छ। आज म यो सबै भ्याइदिन्छु। इन्ट्रोडक्सन टु डाटा भन्ने छ है, तिमीहरूको त्यहाँ पनि हेऱ्यो भने इन्ट्रोडक्सन टु डाटा भन्ने छ। अब यहाँ चाहिँ केही हुन्न, एउटा टेबल्समा इन्सर्ट गरेर एउटा टेबल्स बनाउँछु। हेर है, सबले स्क्रिन देखिरहेछ नि?
Yes, sir.
ल ओके, अब यसमा पनि म पहे कति बाई कतिमा यो टेबल बनाउँछु। ल दुईटा, 1 2 3 4, 4 भनेपछि 5। ल यो टेबल्स बनाउँछु। यो टेबलमा त्यहाँ मैले देख्न सक्छु, म यहाँ एउटा नेम अफ the toy, अब एउटा हामी डाइरेक्ट गर्न सक्छौँ होइन, नेम अफ the toy भनेर लेख्न सक्छौँ। Name of the toy, name of the toy है। यहाँ यो यसमा चाहिँ तिमीहरूको त्यहाँ छ नि होइन, बुकमा छ क्या। ल नेम अफ the toy, यसमा चाहिँ कार छ है, यसमा कार, यसमा के बल, यसमा के टोडी बियर, टोडी बियर, यसमा टोडी बियर, हेर क्यापिटल लेखौँ सिआर कार, टोडी बियर, र यसमा चाहिँ के बल। ल बल यति छ। अब यसमा नम्बर अफ टोयको तल चाहिँ अब नम्बर अफ टोइज भन्ने छ, नम्बर अफ टोइज है, टोइज भन्ने छ होइन। अब यसमा कार चाहिँ कति छ, 7 7 छ। डलमा कति छ, 6 8 8, 6 8, अनि यहाँ पनि 8 छ। ल यति यो चाहिँ त्यहाँ मलाई त्यहाँ फिगर छ है। ल यसलाई अलिकति एक्सप्लेन गरिदियो भने यस्तो भन्छ। ल ल ल मैले हेरेर ल्याएर राखेँ यसलाई है, स्ट्याटिस्टिक्स कन्ट्रोल। अब इन्ट्रोडक्सन्स टु डाटामा हामीले यो ल्याएर अब यो गऱ्यौँ। अब यसमा पनि हेर क्वेसन एन्सरहरू छ है। यसमा क्वेसन एन्सरहरू के छ भने जस्तै यहाँ चाहिँ how many car does she have है। अब त्यो मैले यसलाई क्वेसन एन्सर गर्नु पऱ्यो है। ल 1 1, how many cars does she have, ल भन त, डज she have, ल भन कति कति कार छ भनेको, ल भन त, माथि हेर कार 7।
7.
अब त्यहाँ के लेख्ने, सी have कति 7 कार्स, यसरी लेख्ने 7 कार्स है। अब 2 नम्बरमा छ, 2 नम्बरमा के छ, how many dolls does she have, how many dolls does she have, ल भन।
6.
त्यो हेरेर भने अब सी have,
6 doll.
ल ओके, ल अब नबोल है, 6 have 6 dolls होइन। अब 3 नम्बरमा क्वेसन छ। 3 नम्बरमा which two toys are equal in number, which two toys are equal in number, equal in number.
Teddy bear ball. Teddy bear and ball.
ल ल सबै म्युट गर प्लिज, अहिले होइन कोही बोल्दैन अब है। ल म्युट हेर। अब हेर यहाँ दुईटा हेर त, टेडी बियर र बलमा हेऱ्यो भने यहाँ 8 8 छ, सो के गर्ने? टेडी बियर्स यहाँ त्यो मैले पेज नम्बर कति, पेज नम्बर 178 हेर है, त्यहीँ हुन्छ। यसमा चाहिँ के लेख्न पर्यो? Teddy bear and ball, teddy capital है अगाडिको जहिले, teddy bear and ball are equal in number लेख्न पर्यो है। ल, इन नम्बर लेख्न पर्यो। ल, four number, how many fewer dolls than balls has she अरे? How many fewer dolls than balls has she? अब यसले भन्न खोजेको के हो भने हेर है, कतिवटा मतलब डल्स र बल्समा चाहिँ कम्पेरिजनमा हेर्दा कति फ्युवर छ भनेको हो क्या। बलमा हेर 8, डलमा हेर 6, हेर त यहाँ 8 एन्ड 6 भनेपछि कति फ्युवर रहेछ, कतिले फ्युवर रहेछ?
2. 2.
How many fewer dolls than ball has she? She has 2 fewer dolls than balls लेख्न पर्यो है। बल्स भन्दा दुईटा सानो छ भनेको। अब 5 नम्बरमा छ, what is the total number of toys? ल भन, कसले भन्छ, गनेर भन ल, कति number, total number of toys कति छ? ल भन, टोटल नम्बर अफ टोइज कति छ? Total number of toys is, total number Number of toys is, ल भयो, ल टोइज is यहाँ हेर्न मिल्छ, टोइज is अब गन, 7 plus 7 plus 6 13, 13 plus 8 21, 21, ल ओके 20।
29. 29. 29. 129. 29.
अब भन्न नबोल, अब नबोल, 29। ल म्युट गरिहाल्ने है। ल मैले सोध्ने बेलामा चाहिँ यसो भन्ने चाहिँ भयो है। ल यति नै हो है त्यहाँको यो चाहिँ त्यहाँ मैले अहिले पछाडि म उस गरेर सार्ने। ल ओके, अब यो चाहिँ एउटा यो इन्ट्रोडक्सन टु डाटा भन्ने यति नै हो है। इन्ट्रोडक्सन टु डाटा भन्ने भइयो। अब रिडिङ बार ग्राफ भन्ने हेर है, रिडिङ बार ग्राफ भन्ने हेर। अब सेकेन्डमा छ हाम्रो अर्को लेसन छैन, यसमा चाहिँ के छ? रिडिङ बार ग्राफ है। यो पनि म तिमीलाई बुझाउँछु। ल ल बार ग्राफको लागि अब हेर हामीले के गर्नुपर्छ। बार ग्राफ बनाउनलाई पकाए म यहाँ इन्सर्टमा छ कि छैन हेरेर अब सेप्समा चार्ट। ल ल ओके, म यस्तो ग्राफ लिन्छु है एउटा। ओके, अहिले यतातिर नजानु भयो। यहाँ त्यहाँ यो बार ग्राफहरू यहाँ देख्न सक्छु कि मतलब अहिले चाहिँ भए म त्यहाँ उताबाट सिकाउँछु। यो चाहिँ स्टप सेयर गर्छु, म चाहिँ यहाँ व्हाइट बोर्डबाट सिकाउँछु यो चाहिँ एकचोटि। ल ल हेर, बार ग्राफ भन्ने बित्तिकै अब के गर्ने हामीले? बार ग्राफ भन्ने बित्तिकै यहाँ थाहा हुनुपर्छ कि अब हेर है, रिडिङ बार ग्राफ। ल एकदमै झ्याउ के यो READING reading bar graph है। ल हेर, त्यो मैले बार ग्राफमा चाहिँ अब के बुझ्नुपर्छ भने एउटा बार जस्तो हुन्छ। मतलब हेर, म एउटा यहाँ लाइन बनाउँछु। फर्स्ट बार ग्राफमा बुझ्नुपर्ने कुरा है, एउटा यो यस्तो गरेर मैले लाइन ताने ल सपोज, हेर है, म्युट गर, म्युट। ल मैले बार ग्राफ यहाँ ताने, त्यहाँबाट म यता पनि तान्छु, यहाँबाट यता तान्छु।
ल ल मैले यहाँ यस्तो ताने। अब यहाँ तिमीहरूले के लेख्न पर्छ भने सुरुमा तिमीहरूले हेरे के लेख्न पर्छ, वाइ लेख्न पर्छ है। यो नछुटाउ, why vertex भर्टिसेस भन्छ, यसलाई चाहिँ के भन्छ, एक्स लेख्न पर्छ सुरुमा। हेर है रिडिङ बार ग्राफमा। अब मैले यहाँ तिमीहरूको एउटा ड्र गर्छु है। यहाँ हेर, यहाँ पहिला सुरुमा यसो यस्तो खालको गर्छु। यहाँ हेर है, यहाँ तिमीहरूको बार ग्राफ हुन्छ, बार कपी पनि यसो स्टेसनरीबाट लिने है। बार ग्राफ मैले त्यो मलाई फोरमा नि पढाएँ नि, त्यसरी त हो नि, बुझ्यौ? ल ल ओके, म उस गरिदिन्छु है, यो तिमीहरूको यो इक्जाम्पलमा भएको गरिदिन्छु। ल ओके, हेर यहाँ सुरुमा कति छ, यहाँ 0 हो, यहाँ 0, यहाँ 10 10 है। ल हेर यहाँ 20 है, यहाँ 30, ल 30, हेर यहाँ 40 गरिदिउँ है त। ल यहाँ 40। ल ल यस्तो गर्ने सुरुमा आएर है। अब यहाँ चाहिँ तिमीहरूको यता मार्क्स भनेर दिएछ, हेर हेर त साइडमा तिमीहरूले पेज नम्बर 181 हेर है, मार्क्स भनेर दिएछ। यहाँ के दिएछ, मार्क्स, MARKS marks भनेर दिएछ। यो मार्क्सहरू ल्याएको भनेको के। अब हेर सुरुमा marks obtained by students in English भनेर यहाँ दिएछ। फेरि marks obtained by students in English है। ल इन इङ्ग्लिस, यो इङ्ग्लिसमा स्टुडेन्ट्सहरूले ल्याएको मार्क्सहरू भनेको। अब यसमा हेर त, यसमा चाहिँ तिमीहरूले एउटा यस्तो खालको बनाउनु पर्यो। अब हेर यो हाल्दाखेरि हुन्छ कि नै हेरौँ है। ल हुन्छ हुन्छ। यो कतिमा गएछ? 33मा गयो। ल हेर गरेर राखिदिन्छ है यहाँसम्म। ल यस्तो गह, एउटा यो भयो। अर्को कतिमा गह? 30मा गएछ। हेर है, यो जति ग्याप भयो त्यति नै ग्याप हुन्छ यहाँ पनि। 30, यो एउटै साइजको हुनुपर्छ है यो। अर्को कतिमा गएछ? 40। 40। अर्को कतिमा गएछ? 30। 30। अर्को कतिमा गएछ? 35। ल ल मैले अहिले यति लेखेँ, यति बनाएँ है। अब यहाँ चाहिँ तिमीहरूलाई के रहेछ? अनिल, विमल, रोहन, प्रीति र निलम है। यहाँ चाहिँ के यो सुरुको चाहिँ अब यहाँ लेख्ने है तिमीहरूले। ल यहाँ चाहिँ के छ, यो अनिलले ल्याएको मार्क्स रहेछ है, ANIL Anil, यो यताको अनिल। अब यो चाहिँ के कसरी ल्याएको? विमल हो, यो चाहिँ विमलले ल्याएको, BIMAL Bimal. यो चाहिँ कसले ल्याएको त्यस पछाडिको? रोहन, ROHAN Rohan. Rohan. अनि त्यसपछि कसले ल्याएको? प्रीति। अनि त्यसपछि कसले ल्याएको? निलम। ल यसलाई यस्तो तानिदिन्छ है हजुर। ल निलम। ल यति मार्क्स ल्याएका रहेछन्। अब हेर तिमीहरूले यहाँ क्वेसन एन्सर गर्ने भन्छ, study the bar graph and answer the following questions भन्छ है। म हेरेर लेख्छु है, अब हटाउनु नि त। Study the bar graph यहाँ क्वेसन छ है। अब यो चाहिँ एन्सर the following question हो। Study the bar graph, bar graph, study the bar graph and answer the following questions, answer the given questions है। ल ल यसरी सोध्छ है। ल ओके, मैले अब यहाँ क्वेसन्सहरू लेख्छु है, क्वेसन्सहरू यहाँ म लेख्छु है त। यहाँ क्वेसन्सहरू के के छ ल हेर है। वानमा how many marks did Rohan get? How many marks did Rohan get? ल भन।
Rohan got 40 marks.
Good.
Got 40 marks.
ल भयो, म्युट गर, म्युट गर। How many marks did Rohan get? ल did Rohan get? यसरी क्वेसन सोध्यो। अब तिमीले के गर्ने होइन, रोहन गट 40 मार्क्स मा यहाँ हेर न, तिमीले अब यहाँ हेर्ने रोहनले कति ल्याएको छ मार्क्स हेर त, यहाँ मार्क्स अब्टेन। ल रोहन गट 40 मार्क्स, ल 40 मार्क्स यसरी लेख्ने। रोहन हेर, रोहनले यहाँ कति ल्याए, यहाँ 40 छ नि ट्याक्क हो, त्यो लेख्ने हो क्या, रोहन गट 40 मार्क्स भनेर त्यसरी लेख्ने है, बुझ्यो? यहाँ हेरेर यो चाहिँ फेरि यहाँ हेरेर एउटा छुटेर स्टुडेन्ट्स भनेर लेख है, यहाँ स्टुडेन्ट्स भनेर पेज नम्बर 181, ल पेज नम्बर 181। अब यहाँ हेर 2 नम्बरमा हेर है, 2 नम्बरमा के छ? Who got 33 marks? ल भन, म भन्छु ल, who got 33 marks? अब यहाँ हेर 33 मार्क्स हेर त, यो 33 भनेको यो हो, हेर यहाँ पर्छ, यो 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40 भने 33 भनेपछि 33 भने पछाडि अब यहाँ अलिकति यो छैन नि, अनिल सुरुकै छ नि, हेर त यो सुरुको 33, 30, 31, 33 हेऱ्यो छ नि, सिधा हेऱ्यो, सिधा पढ्दाखेरि 33मा जाने भयो है। त्यो भएर के गर्ने, Anil got 33 marks. Anil mute गर, म्युट म्युट गर न प्लिज। गट 33 मार्क्स है, यो एउटा भयो। अब 3 नम्बरमा भन ल, हेर 3 नम्बरमा how many, what does the graph show अरे। अब what does the graph show भनेर सोध्यो भने अब माथिपट्टि जहिले पनि याद राख, ग्राफले के देखाएको भन्छ। What does the graph show भनेको माथिपट्टि हेर त, ऊ माथिपट्टि दिन्छ, माथिपट्टि के दिएछ, marks obtained by students in English भनेर भनेछ नि, हो त्यही हो। The graph shows marks, the graph माथिपट्टि जे हुन्छ त्यही है, ग्राफले देखाएको भनेको shows the marks obtained by students in English, obtained by students in English। ल है, अहिले छाड नछाड, अहिले पछि छाड्ने। ल 4 नम्बरमा हेर है, अब 4 नम्बरमा क्वेसन छ, how many marks did Nilam get more than Preeti? ल हेर त, how many marks did Nilam get है, निलम गेट। ल
33.
ल यसलाई मैले यता ल्याएर राखिदिएँ है। ल how many marks did Nilam get more than Preeti? Preeti भन्दा कति मार्क्स बढी ल्याएछ भनेको के निलमले, त्यति हो। अब यहाँ हेर त, प्रीति भन्दा कति मार्क्स बढी ल्याएर रहेछ?
5।
5 मार्क्स। किन भन, किन भन न, निलमले हेर त यहाँ 35 ल्याएको छ, निलमले 35 मार्क्स ल्याएको छ। यहाँ हेर न, ग्राफमा अलिक एक्ज्याक्ट नभए पनि 35 ल्याएको, यहाँ हेर 35। अनि प्रीतिले कति ल्याएको छ? 30 ल्याएको छ। भनेपछि 30 35 भनेपछि कति? भनेपछि 5 मार्क्सले बढी ल्यायो। ल, is equal to Nilam got के लेख्न पर्यो? 35 minus 30
30
is equal to कति? 5 मोर मार्क्स हैन, 5 marks more than को भन्दा? प्रीति। प्रीति भन्दा, सरी प्रीति भयो, प्रीति। ल, योभन्दा बढी ल्याएको रहेछ। ल, अब म यहाँ 5 नम्बरको यहाँ लेख्छु है, त्यो अहिले त्यहाँ उस भयो है। ल, 5 नम्बरको क्वेसन यहाँ लास्ट क्वेसन छ। 5 नम्बर भन्छ name the student who get equal marks. Name the students who got equal marks.
Bimal and Preeti. Bimal and Preeti.
Students who get equal marks. ल खतरा, name the students who
Bimal and
get equal marks. ल, अब के भन्ने? Name the student who get equal marks भन्यो भने विमल एन्ड प्रीति। विमल र प्रीतिको हेर त, विमलले पनि 30, प्रीतिले पनि 30। Bimal and Preeti, Preeti got equal marks. ल, यति नै हो है, यति नै हो। बार ग्राफको यसरी त्यो मैले गर्न पर्ने हुन्छ। यो चाहिँ बार ग्राफ कपीमा गर है, सबले ग्राफ कपी किन, स्टेसनरीमा गएर ग्राफ कपी किन्नु न भन। यो हामीले पहिला पनि गरेको नि त फोर क्लासमा, सो सजिलो हुन्छ है। ल, यसरी रिडिङ बार ग्राफ भन्ने हुन्छ है। ल, यसबाट त्यो मैले अहिले पछि होमवर्क दिन्छु अहिले पछाडि। अब ड्रइङ बार ग्राफ है, ड्रइङ बार ग्राफ। ल, यसलाई म क्लियर गरिदिएँ अहिले है। ल, ओके, थर्ड युनिटमा छ हाम्रो drawing bar graph, DRAWING drawing bar graph. हेर है, ड्रइङ बार ग्राफ। अब ड्रइङ बार ग्राफमा चाहिँ हेर त, यहाँ जस्तै कुनै दिएको छ। ल ओके, म एउटा टेबल चाहिँ बनाउँछु। हेर यहाँ, अब बार ग्राफ ड्र गर्ने, अब चाहिँ यस्तो गर्ने। ल ओके, म यहाँबाट यो एक मिनट उस तान्छु है, हे यहाँबाट लाइन तान्छु, यहाँ लाइन तान्छु, एडिआर सिडिआर डब्लुडिआर एमडब्लुडिआर। ल मैले यस्तो लाइन ताने, फेरि यहाँबाट एउटा लाइन तान्छु। ल ओके, ल ओके, मैले यस्तो लाइन ताने है। अब यहाँ तिमीहरूलाई सरी, अब फेरि यहाँबाट तान्न पर्यो। ल ओके, यो यहाँबाट लाइन जोडिदिने है। ल एकचोटि, सजिलो छ, गाह्रो छैन, लिएर म सिकाइदिएँ। अघिको जस्तै बार ग्राफ बनाउने कि अघि चाहिँ रिडिङ बार ग्राफ हो, बार ग्राफ हेरेर चाहिँ एन्सर गर्नुपर्ने थियो भने अब चाहिँ हामीले बार ग्राफ आफै बनाउने हो। अब यहाँ हेर, यहाँ चाहिँ के छ, रिजन्स भन्ने छ। ल रिजन्स है, REGIONS regions है। अनि यसमा चाहिँ के छ, पपुलेसन इन पर्सेन्ट। ल पपुलेसन इन पर्सेन्ट है, यो पर्सेन्ट लेखिदिएँ मैले। ल मैले यहाँ सबै लेख्छु। अब इडिआर इडिआर इडिआर, यहाँ के छ, सिडिआर सिडिआर, अनि के छ, डब्लुडिआर डब्लुडिआर, अनि के छ, एमडब्लुडिआर, अनि के छ, एफडब्लुडिआर। यो चाहिँ तिमीहरूको पेज नम्बर 184 है। ल अब यसमा पनि इडिआरमा कति छ, 22 हो, इडिआरमा 22, 36, 18, 36 हो, 18, 1 8 18, अनि 14 10। ल यहाँ 14 र यहाँ 10, यसरी दिएछ है। अब हेर त के गर्ने, ड्रइङ बार ग्राफ बनाउने। अब अहिलेको जसरी ड्र गर, झ्याप झुप ड्र गर्ने अनि बार ग्राफ बनाउने। अब सक्छ तिमीहरूले यस्तो गर, यहाँबाट सुरुमा मैले तिमीलाई अघि भने ल, अनि यहाँबाट फेरि के गर, लाइन तान, यसरी ठुलो लाइन तान। लाइन ताने पछाडि के गर, यहाँ मैले तिमीलाई अघि नै भने वाइ लेखिहाल है, यहाँ वाइ लेखिहाल, हेर यहाँ वाइ लेखिहाल, अनि यहाँ के लेख, एक्स लेखिहाल, एक्स लेखिहाल। अब हेर यसमा यसो नम्बरहरू भर है, सुरुमा त 0 यहाँ लेखिहाल, 0 लेख्न पर्छ सुरुमा, अनि त्यस पछाडि सुरु गर। अब 0 लेख्यौ, अब 0 पछाडि माथिपट्टि हेर 22 36 18 14 10 भन्छ नि, अब 5 को डिफ्रेन्स लेखौँ है त। ल 0 भन्छ नि, हेर के गरौँ, 5 5 है, 5 को डिफ्रेन्स लेखौँ है। अनि के गर्ने, 10, सरी अलि यता लेख्न पर्छ है। ल हेर त 10, अनि के गर्ने, 15 15, 5 को डिफ्रेन्स लेख्ने है, किनकि माथिको हेर न ट्याक्क त्यो 36 22 त्यस्तो छ नि त, त्यही भएर 15, अनि यहाँ के गर्ने, 20, ल 25, ल 30, अलि अटाएन होइन, त्यहाँ अलिकति उस गर है, कम्प्रोमाइज गर। ल 30, यहाँ 35, ल 35, त्यसको अलिकति माथि 36 हुन्छ, माथितिर जाने है, अझै अझै यहाँ टुप्पो अझै तान्ने है। हेर मैले तिमीलाई भन्छु, अहिले अलिकति उस भएन क्या। ल हेर अटाने, हेर टुप्पो अझै अलिकति माथि तान, यहाँ अटान 40सम्म लेखा है, हेर 40 लेख्दा नि सक्छु है। अहिले त्यहाँ अटाएन, त्यही भएर मैले यहाँ 40 लेखेँ है। ल यसरी बनाऊ। अब हेर त, अब पहिला त इडिआर सिडिआर डब्लुडिआर भनेपछि अब त्यो मैले यहाँ के लेख्न पर्यो, 5 डेभलपमेन्ट रिजन्सहरू लेख्न पर्यो होइन। ग्राफ सोइङ 5 अघिको जसरी के, अब अघि नै थियो marks obtained by student English थियो होइन, यहाँ के लेख्न पर्यो, 5 डेभलपमेन्ट रिजन्स सुरुमा। हेर माथिपट्टि, अहिले मैले हेरापट्टि लेखिदिएँ है, 5 डेभलपमेन्ट रिजन्स। ल 5 डेभलपमेन्ट रिजन्स अफ नेपाल, अहिले मैले यहाँ यतापट्टि साइडमा लेखिदिएँ है। ल अब के गर्ने, अब चाहिँ तिमीहरूले इडिआर सिडिआर हेर लेख्ने, हेर हेर इडिआर, ल इडिआर, अनि के लेख्ने सिडिआर, अनि के लेख्ने डब्लुडिआर, अनि के लेख्ने एमडब्लुडिआर, त्यो भएको सब यहाँ लेख्ने। सरी यसलाई त तान्नुपर्छ अब, एमडब्लुडिआर हो, अनि के लेख्ने एफडब्लुडिआर। ल यसरी लेख्ने सुरुमा, यसरी लेख्ने। अब बनाऊ, इडिआरको कति हो, 22 बनाऊ यहाँबाट 22 बनाऊ, 20 20 भनेपछि अलिकति माथि 22 यसरी बनाउने है।
22।
ल 22, सिडिआरको कति 36, 36 जाऊ, यसको अलिकति माथिसम्म जान पर्यो है त्यहाँबाट है। ल म्युट गर न, 36 है, यो सेम साइज हुनुपर्छ। अब डब्लुडिआर कति 18, 18 भनेपछि हेर 20 को तल पर्यो है, थोरै तल गर्ने, 18को तल है। ल एमडब्लुडिआर कति 14, 14 भनेपछि 15 को तल पर्यो है, सरी। ल हेर एफडब्लुडिआर कति 10, 10 भनेपछि नि हेर ट्याक्क 10। यो चाहिँ अलिकति उस भयो है, इक्वल साइजको भन, मतलब यो चाहिँ इक्वल साइज हुनुपर्छ है, यो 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 ग्याप चाहिँ इक्वल हुनुपर्छ है, यो चाहिँ त्यहाँ याद गर। ल ओके, अनि हेर तलपट्टि चाहिँ के लेख्न पर्यो तिमीहरूले, ल हेर तलपट्टि चाहिँ टेक्स्टमा चाहिँ के लेख्न पर्यो, 5 डेभलपमेन्ट रिजन्स हैन, यो त डेभलपमेन्ट रिजन हो नि त, 5 डेभलपमेन्ट रिजन्स, यहाँ 5 डेभलपमेन्ट रिजन चाहिँ तल लेख्न पर्यो। यो चाहिँ के हो, पपुलेसन इन पर्सेन्ट हो। यो रिजन्स लेखे मात्रै नि हुन्छ है, यहाँ रिजन्स लेखे मात्रै नि हुन्छ।
यो चाहिँ के हो? Population in percent. ल हेर मैले के लेख्छु, पपुलेसन इन पर्सेन्ट, पर्सेन्ट यसरी लेखेँ है मैले है, अहिले हटाउनु। ल पपुलेसन इन पर्सेन्ट, यो चाहिँ पपुलेसन इन पर्सेन्ट हो, यो चाहिँ 5 डेभलपमेन्ट रिजन, सिडिआर डब्लुआर, यसरी यसरी चाहिँ त्यहाँ मैले बार ग्राफ बनाउने है। अनि यो बार ग्राफलाई चाहिँ बनाए पछाडि एउटा यस्तो यस्तो खालको उस देऊ न त, यत्तिकै गर्नुभन्दा पनि यहाँ चाहिँ तिमीहरूले यस्तो खालको लाइन तानिदियो है सबैले। ल यस्तो तानिदियो सबैमा है, बुझ्यौ? यसरी ढाकिदियो क्या, एउटा राम्रो सो अप देखिन्छ, हेर न कति राम्रो देखिन्छ सबैमा है। यसरी नै तिमीहरूले गर्नुपर्ने हुन्छ। ल फुल्ली गर्न पर्दैन, एउटा दुइटा यसरी तानिदियो। ल यसलाई नै भन्छ बार ग्राफ, यसरी बनाउने बार ग्राफ। ल
सर हामीले फोर क्लासमा नि गरेको।
मैले फोर क्लासमा तिमीहरूलाई सिकाएको थिएँ नि त होइन, फोर क्लासमा सिकाएको, त्यही अनुसार गर है। ल सबले बार ग्राफ कपी किन, मम्मी बुवालाई भन सरले आज बार ग्राफ पढाउनु भएको थियो भनेर, अनि चाहिँ हुन्छ। ल ओके, ब्याट्री लो भएर रहेछ, सरी। ल ओके, कसले के हेरेको थियो? मेरो अलिकति हेरेर त कस्तो बाङ्गी टिङ्गे भयो त, सरी, अलिकति नेट विक भएको थियो है, मतलब यहाँ ब्याट्री लो भएर रहेछ, त्यही भएर। ल हेरबाट नि यसरी तान, यही नै हो बार ग्राफ। ल ओके, म चाहिँ यो क्लियर गरिदिएँ है। यसरी बार ग्राफ बनाऊ है, सब बुझ्यौ नि? यता वाइ यता एक्स लेख्न नबिर्सिने, अनि यसरी बनाउने, यता पपुलेसन इन पर्सेन्ट, यता रिजन लेख्ने, अनि यसरी यहाँ अनुसार भर्ने तिमीहरूले है त। हुन्छ, सक्छ नि अब? ल अनि तिमीहरूले चाहिँ यसमा चाहिँ यस्तो गर न, 5मा पनि यस्तो खालको ताना है। बार ग्राफमा यो सबै बनाउने, मैले तिमीहरूलाई राम्ररी सिकाएको थिएँ क्लास 4मा। यस्तो यस्तो गर्ने। ल thank you everyone.